अब समाचार विस्तारमा। चितवन ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणमा सक्रियता देखाएको छ। दादिकमा सप्तरीको बस दुर्घटना भएसँगै विशेष सतर्कता अपनाएको जिल्ला ट्राफिक कार्यालय चितवनले रात्रिकालीन सवारीको चेक जाँचमा कडाई गरेको जनाएको छ। पूर्वबाट आउने सवारीलाई गोदनाङमा, पश्चिमतिरबाट आउने सवारीलाई रामनगरमा चेक जाँच गर्ने गरिएको जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख सन्तोष पन्तले जानकारी दिनुभएको छ। उहाँले सार्वजनिक सवारी चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाउनु दुखद रहेको उल्लेख गर्नुभएको छ। रात्रिकालीन समयमा रात्रिकालीन बस चालकले मादक पदार्थ सेवन गरे नगरेको चेक जाँच गरी सेवन गरेको पाइएमा प्रहरी कार्यालयबाट सार्वजनिक मुद्दा चलाइने गरेको जानकारी जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख पन्तले दिनुभएको हो। मादक पदार्थ सेवन गरी कार्तिक महिनाको अहिलेसम्ममा, कार्तिक महिनादेखि जुन सुरुवात गरिएको थियो, अहिलेसम्ममा 8 जना चालकले सवारी चलाएको पाइएको र कारवाहीको प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभएको छ। यात्रुले आफू रहेको सवारी साधनको चालकले मादक पदार्थ सेवन गरेको भए जानकारी सूचना चितवन ट्राफिक प्रहरीलाई दिनको लागि पन्तले आग्रह समेत गर्नुभएको छ।
यसै बीचमा यही कार्तिक महिनामा मात्रै 8वटा सार्वजनिक सवारीहरू बसहरू मापसे गरेको कारणले गर्दा कारबाहीमा पर्नु भएको छ। यो त धेरै ठुलो र धेरै विकराल समस्या हो। हामीले यसलाई यो दुःखदायी समस्या हो कि कुनै पनि सार्वजनिक सवारीको चालकले प्यासेन्जर बोकेर हिँड्दा पनि मादक पदार्थको सेवन गर्ने भन्ने कुरा यस्तो दुःखदायी, कल्पनै गर्न नसक्ने कुरा चाहिँ भएको पाइयो। हुनसक्छ मादक पदार्थको लिमिट कम बढी हुनसक्छ, त्यही पनि हामीले हाम्रो कानुनले मादक पदार्थ यति सेवन गरेर चलाउन पाउने भन्ने अवस्था नभएको कारणले ड्राइभर कति ठिक छ भन्ने त परीक्षणले थाहा हुने कुरो भएन। हामीले ब्रेथलाइजरबाट हेर्दा मादक पदार्थ सेवनको चाहिँ जुन मात्रा परिणाम देखिएपछि त्यस्तोलाई निकाल्ने गर्छौँ। त्यस कारणले त्यस्ता सवारी चालकहरूलाई अर्को चालक बोलाएर चालक फेरेर पठाएर उहाँहरूलाई केही सार्वजनिक अपराध र सजाय ऐन अन्तर्गत जिल्ला प्रहरी कार्यालयमा मुद्दा चलाइएको छ। हामीले सार्वजनिक सवारी चलाउने जुनसुकै चालकलाई पनि हामीले सार्वजनिक अपराध अनुसार मुद्दा चलाउने भएको हुनाले चाहिँ यो सतर्कता बढेको छ र आजभोलिका दिनहरूमा कमी आएको छ भन्छु। मैले कमी आएको महसुस गरेको छु। तर यदाकदा यही कुरा चाहिँ चितवनमा लागू भयो र चितवनमा प्रवेश गर्ने अन्य कसैले चाहिँ थाहा नभएको कारणले यस्तो गरेर एका दुई पर्ने कुरा चाहिँ एका दुई अझै पनि आइरहेको छ। तर यो सचेतनाको पाटो फैलिँदैछ र यसलाई अझै सचेतना फैलाउनु पर्नेछ। मेरो सवारी चालकले मादक पदार्थ सेवन गर्यो, यात्रीवाहक बसको ड्राइभरले मादक पदार्थ सेवन गर्यो भन्ने थाहा पाउने जो कोहीले पनि हामीलाई खबर गरिदिनु पऱ्यो नि। कम्तीमा हामीले खबर पायौँ भने त त्यो सवारीलाई रोकेर गर्थ्यौँ। रातिमा सवारी यति धेरै आउँछ, बसहरू सबैलाई रोकेर चेक गर्ने क्रममा धेरै लामो लाइन बन्छ, प्यासेन्जरहरूलाई पनि बोरिङ हुनसक्छ। तर यो बाध्य छौँ हामी त्यो गर्नलाई। हामीलाई कसैले खबर गरिदियो भने त हामीले ठ्याक्कै त्यही बस मात्रै हेर्थ्यौँ, त्यही चालकलाई मात्रै हेर्न पाउँथ्यौँ र त्यसले गर्दा आवागमन पनि सहज हुन्थ्यो। अहिले हामीले सबैलाई लाइन लाएर रोकेर हेर्ने गरेका छौँ। यसले गर्दा यात्रुहरूलाई केही ढिला भएको हुनसक्छ। चालकहरूले पनि मैले त मादक पदार्थ सेवन गरेको छैन, मलाई किन रोकेको होला भनेर चालकहरूमा पनि इरिटेसन हुनसक्छ। हामी सबैलाई ब्रेथलाइजर लाउँदै फु फु गर्न पारिराख्दाखेरिमा चालकहरू पनि इरिटेट हुन सक्छन्। तर चाहिँ यो बाध्य छौँ हामी, किन भन्दा सूचना छैन। सूचना नभएपछि हामी सबैलाई चेक गर्ने क्रममा सेवन नगरेको पनि पर्ने गर्छन्। यो चाहिँ कसैलाई दुःख भएको हुनसक्छ, तर हाम्रो कारवाही पवित्र छ र यसबाट चाहिँ केही सवारी चालकहरू मादक पदार्थ सेवन गरेको परेर कारवाहीको दायरामा पनि आइसकेको अवस्था छ।
निर्वाचन आचार संहिता अक्षरशः पालना गर्ने चितवनका उम्मेद्वारहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार मुख्य निर्वाचनको अधिकृतको कार्यालय भरतपुरले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उम्मेद्वारहरूले आचार संहिता पालना गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्। सो अवसरमा बोल्दै चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा अहिलेसम्म शान्तिपूर्ण रूपमा निर्वाचनका गतिविधि भइरहेको भन्दै आगामी दिनमा पनि निर्वाचन शान्तिपूर्ण हुने बताउनु भएको छ। उहाँले आचार संहिताको पूरा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। चितवनमा राम्रो राजनैतिक संस्कार रहेकाले पनि त्यसमा राम्रो संस्कार दिने बताउनु भएको हो। चितवनमा स्वच्छ र हार्दिकतापूर्वक रूपमा उम्मेद्वारले आफ्नो गतिविधि गरिरहेको उहाँले बताउनु भएको थियो।
एउटा राम्रो स्वस्थ प्रतिस्पर्धाद्वारा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो तर्फबाट आचार संहिताको पूर्ण पालना गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
जहाँसम्म मेरो आफ्नै अनुभूति र अनुभवको कुरा छ, हामी राजनीतिक दलका प्रतिनिधिहरू, उम्मेद्वारहरू, राजनीतिक दलका नेताहरूको बीचमा हामीहरूको अत्यन्त सौहार्दमय सहकार्य र अन्तर्क्रिया रहँदै आएको छ विगतदेखि। त्यसकारण यहाँ जस्तो यहाँ सम्भावित चाहिँ अप्ठ्याराको चाहिँ चर्चा गरियो, त्यस्तो आउँदैन होला भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। सबैसँग हामी हार्दिक छौँ र यो प्रतिस्पर्धा स्वस्थ ढङ्गले होस् भन्ने हामी चाहेका छौँ र त्यसबाट चितवन जिल्लाले एउटा सन्देश देशभरि दिन सक्छ र दिनुपर्छ भनेर पनि म ठान्दछु। र त्यहाँ हामी अहिलेसम्म जे गरेका छौँ, मलाई लाग्छ त्यस्तो आचार संहिताको उल्लङ्घन भयो भन्ने खालको विशेष उजुरी भएको जस्तो पनि मलाई लाग्दैन। यहाँ अहिलेको प्रस्तुतिले पनि त्यस्तो देखियो नै। र आउने दिनमा पनि आफ्नो तर्फबाट प्रतिबद्धता र अन्य उम्मेद्वार साथीहरूबाट र राजनीतिक दलका नेता कार्यकर्ता साथीहरूबाट पनि चितवन जिल्लाको राजनैतिक चेतना, चितवन जिल्लाको भूमिका, हिजो विगतदेखि यसले परिवर्तनमा खेल्दै आएको भूमिकालाई आत्मसात गरेर हामी पहिलोचोटि हुन लागेको यो प्रदेश र केन्द्रको यस प्रकारको निर्वाचन त हामीले योभन्दा पहिला कहिल्यै गरेको होइन। पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत हुन लागेको प्रदेश र केन्द्रको निर्वाचनमा पनि चितवन जिल्लाले एउटा राम्रो सन्देश दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
यस्तै वन मन्त्री, वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले निर्वाचन आचार संहिता अक्षरशः पालना गर्न सबै लाग्नुपर्ने बताउनु भएको छ। उहाँले उम्मेद्वारका हरेक गतिविधिलाई जनताले नजिकबाट निहालिरहेको बताउँदै आचार संहिता सबैले पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई जनताले अविश्वास गर्ने भएकाले पनि प्रतिबद्ध भएर आचार संहिता कार्यान्वयन गर्नुको विकल्प नभएको पाण्डेले बताउनु भएको छ। उहाँले चितवनलाई निर्वाचन आचार संहिता पालना भएको नमुना जिल्लाका रूपमा चिनाउन सबै तह लाग्नुपर्ने बताउनु भएको हो। उहाँले खिलराज रेग्मी पालामा भएको निर्वाचन जस्तो निष्पक्ष र धाँधली रहित चुनाव गराउन निर्वाचन अधिकृतलाई सुझाव समेत दिनुभएको छ।
त्यसमा पनि चितवन जिल्लाले एउटा देशकै सबभन्दा राम्रो किसिमको पालना गरेर, आचार संहिता पालना गरेर निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने म चितवनवासीको तर्फबाट र म आफ्नो तर्फबाट पनि निवेदन गर्दछु। र मैले धेरै भनिराख्नै पर्दैन, निर्वाचनमा आचार संहिता पालना गरेन त्यो उम्मेदवारले भने जनताले बहुत नजिकबाट निहालेर हेरिराखेको हुन्छ। निर्वाचनको बेलामा समेत यस्तो गर्छ भने पछि त्यसले के गर्ला भनेर अहिलेको 21औँ शताब्दीका मतदाताहरूले त्यसलाई राम्रोसँग वाच गर्नुहुन्छ भन्ने कुरा मलाई आफूलाई त्यो महसुस हुन्छ र भएको छ। त्यसरी नै मलाई लाग्दैन कि हाम्रा कुनै पनि राजनीतिक दलका अथवा उम्मेदवार साथीहरूबाट यस्तो कुरा हुन्छ भन्ने मलाई लागेको छैन। र विश्वास छ चितवनमा यसपल्टको निर्वाचन मात्रै नभएर पहिला योभन्दा अगाडि खिलराज रेग्मीको सरकारले पनि गरेको निर्वाचनमा नेपालकै नमुना निर्वाचन गरेर सम्पन्न गरेको ठाउँ हो। र यो चितवन जिल्लालाई जहिले पनि विभिन्न ठाउँबाट वाच गरिराखेको, धेरै नजिकबाट निहालेर हेरेको ठाउँ हो। मलाई विश्वास छ यहाँहरूबाट अवश्य पनि निर्वाचन आचार संहितालाई अक्षरश पालना गराउने र तपाईँहरू आफू जसले चुनाव गराउँदै हुनुहुन्छ यहाँहरूले पनि गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। यो निर्वाचनले सफलता पाओस् र तपाईँहरू सबै निर्वाचनमा उठ्नुहुने साथीहरूलाई शुभकामना व्यक्त गर्दछु।
सो अवसरमा बोल्ने अन्य वक्ताहरूले पनि उम्मेद्वारहरू आफै सजग भए आचार संहिता उल्लङ्घनका घटना नहुने बताएका छन्। यस्तै कार्यक्रममा बोल्दै चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले पहिलो चरण निर्वाचन सकेर अन्य जिल्लाबाट मानिस आउन सक्ने भएकाले त्यसका विषयमा पनि जिल्ला सुरक्षा समिति चनाखो रहेको बताउनु भएको थियो। जिल्लामा निर्वाचन विरोधी गतिविधि गर्दै आएको नेकपा अन्तर पार्टी कलह, अस्वस्थ प्रतिस्पर्धा, पार्टीगत वैमनस्यता, गुण्डाको प्रयोग लगायत विषयमा चुनौतीका रूपमा देखा परेको बताउनु भएको हो। सुरक्षा समितिले नेपाल प्रहरीको मोबाइल टोली रिजर्भ र सिभिल टोली, सशस्त्र प्रहरीको मोबाइल र स्ट्राइकिङ टोली, नेपाली सेनाको टुकुडी तथा बेस र राष्ट्रिय अनुसन्धानको इन्टेलिजेन्स समूह पनि परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी भट्टले जानकारी दिनुभएको छ। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले सबै पार्टी र सबै उम्मेद्वार आफ्नो लागि बराबर भएको बताउनु भएको छ। उहाँले आफ्नो तहबाट निर्वाचनको कुनै पक्ष र विपक्ष नभएको र सबै बराबर भएको उम्मेद्वारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बताउनु भएको हो। मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले निष्पक्ष र तटस्थ भएर जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता जनाउँदै सबै तह र व्यक्तिबाट सहयोगको आशा रहेको समेत उल्लेख गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाको चिनिया कम्पनीसँगको सम्झौता खारेज गरेर गम्भीर गल्ती गरेको बताउनु भएको छ। चितवनको भरतपुरमा आफ्ना चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारले चिनिया कम्पनी गिर्जुवासँगको सम्झौता खारेज गर्नु आर्थिक विकासमा बाधक बन्नु भएको बताउनु भएको छ। दाहालले बुढीगण्डकी जलविद्युत आयोजना विद्युतसँग मात्र सम्बन्धित नभई समग्र देशको आर्थिक र सामाजिक विकासमा पनि जोडिएकाले ती सबै नहुन् भन्ने धारणाले सरकारले एकलौटी रूपमा सम्झौता खारेज गरेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री हुँदा कैयन यस्ता लोकप्रिय निर्णयहरू गरिएकोबाट वर्तमान सरकार आत्तिएको पनि जिकिर गर्नुभएको छ। उहाँले ऐन कानून मिचेर सरकार चलिरहेको र सरकारमै रहेको आफ्नो पार्टी र मन्त्रीहरूलाई हेप्ने मात्र गरेको बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनुभएका दाहालले सो पत्रकार सम्मेलन मार्फत जिल्लाका सातैवटा स्थानीय तह एकीकरण गरी चितवन मेट्रो सिटी बनाउने उद्देश्यसहित विकास र समृद्धिको खाका एवं प्रतिबद्धता सार्वजनिक गर्नुभएको थियो। दाहालको प्रतिबद्धता पत्रमा एक वर्षमा 50,000 रोजगार सिर्जना गर्ने गरी प्रचण्ड रोजगार योजना, सुकुम्बासीको व्यवस्थापनका लागि प्रचण्ड आवास योजना, चितवन औद्योगिक नगरी, समृद्ध माडी, सम्पन्न माडी, बासीको सपना, चितवन कृषि शिक्षा र उत्पादनको मुख्य केन्द्र, सामुदायिक शिक्षामा क्रान्तिकारी विकास, समृद्धि र विकसित चितवनको सपना, पर्यटकीय चितवन नगरीका लागि विशेष योजना, चितवनलाई मेडिकल राजधानी बनाइने र चितवनको विकास निर्माणको स्थायित्व शीर्षकहरू रहेका छन्। आगामी मंसिरमा हुने प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले बुधबार नमुना मतदान आयोजना गरेको छ। आयोगको केन्द्रीय कार्यालयमा गरिएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव समेत सहभागी रहनु भएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा मत हाल्ने तरिका सम्बन्धमा मतदाता र आयोगका कर्मचारीहरूलाई सुसूचित गराउने उद्देश्यले नमुना मतदान गरिएको आयोगले जनाएको छ। नमुना मतदानमा मतदाताको नाम रुजु गर्ने, प्रतिनिधि सभा, प्रदेश सभा र दुईवटै सभाका लागि समानुपातिक तर्फ मतदान गर्ने विषयमा जानकारी समेत गराइएको थियो। अद्वैत संस्था भोजाड शाखा अद्वैत मार्ग भरतपुर महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ गरिएको छ। महायज्ञको केन्द्रीय कार्यवाहक निर्देशक नवीन प्रकाश उपाध्यायले दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको हो। पण्डित विष्णुदास उपाध्यायको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पूर्णकुमारी गुरुङ, निर्मला गौली, अनिता उपाध्याय, नमसीमा खड्का, टीकाराम काफ्ले, स्वार्था तिवारी, ऋषिराम घिमिरे, दण्डपाणी उपाध्याय, वैकुण्ठ भण्डारी, खिलकुमारी पौडेल, विष्णु प्रसाद तिवारी, हरिभक्त घिमिरे, कृष्ण बहादुर पौडेल लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच 1 गते अद्वैत संस्था गंगादेवी शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ हुने जनाइएको छ। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।